नमस्कार, तपाईहरुलाई स्वागत छ अल नेपाली ट्रिक्स एन्ड टिपमा। आज तपाईहरुलाई मैले एउटा फन्नी एप्स अथवा एकदम फन्नी भन्दा पनि एउटा काम लाग्ने एप्सको बारेमा बताउन गइरहेको छु, जुन एप्सले चाहिँ हाम्रो स्पिचलाई ऱ्यापमा कन्भर्ट गर्छ। हामीले बोलेको आवाजहरूलाई त्यो एप्सले चाहिँ ऱ्यापमा कन्भर्ट गर्छ। यसको लागि तपाईँले सबभन्दा पहिले प्ले स्टोरमा गएर प्ले स्टोरमा जानुहोस् र तपाईँहरूले प्ले स्टोरमा गएर अटो ऱ्याप सर्च गर्नुहोला। यो आइकन भयो, तपाईँले एप्स लिनुपर्ने हुन्छ। यो तपाईँले यसलाई इन्स्टल गर्नुहोला। यो एकदम राम्रो एप्स रहेको तपाईँले देख्नुभएको छ। यहाँ 10 मिलियन डाउनलोड भएको छ भने 4.0 को रेटिङ छ। एकदम राम्रो एप्स हो यो। प्रायः सङ्गीतकारहरूले यो एप्सहरूलाई ऱ्यापको लागि पनि प्रयोग गर्ने गर्छन्। यो हामी ऱ्याप गर्न नजान्नेको लागि चाहिँ अब हामी गीत गाउन नसक्नेको लागि हामीले फन्नी गर्नको लागि काम लाग्छ भने ऱ्यापरहरूको लागि ऱ्याप गर्नको लागि काम लाग्छ, स्पेसलाई बनाउनको लागि प्रयोग गरिन्छ। तपाईँहरूले यो एप्सलाई इन्स्टल गर्नुहोला। मेरोमा अलरेडी इन्स्टल भएको कारण म यसलाई अपलोड गरेर तपाईँलाई देखाउँछु। मेरोमा अलरेडी इन्स्टल छ, तपाईँले यहाँ आइकन देखिराख्नु भएको छ। यसलाई म ओपन गर्दैछु। यसमा विभिन्न ऱ्यापका ट्युनहरू हुन्छन्। जसरी यहाँ दुईवटा ऱ्याप तपाईँले हेरिराख्नुपर्छ। फर्स्ट र सेकेन्डको यो फ्री हो भने अरू तपाईँले बाई गर्नुपर्ने हुन्छ, किन्नुपर्ने हुन्छ। दुईवटा फ्रीमा हामी तपाईँलाई म बनाउन सक्छु, तपाईँले अरू किन्न सक्नुहुन्छ। किन्ने तरिका भनेको तपाईँले यहाँ देख्नु भएको छ। सिलेक्ट गर्ने यो भोइसको एउटा भयो होइन, अनि जस्तै गन्न मिस्टरको पनि छ। यसरी तपाईँले ऱ्याप गर्न सक्नुहुन्छ, तर यसमा यो चाहिँ तपाईँहरूले बाई गर्नुपर्ने हुन्छ। यहाँ हाम्रो फ्रीको दुईवटा ट्युनहरू छन् होइन। तपाईँहरूलाई म दुईवटा ट्युनमा कसरी ऱ्याप गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। सो पहिलो म सिलेक्ट गरौँ। पहिलोको यस्तो छ, सिलेक्ट गरौँ। ऱ्यापै भन्ने हो कि ऱ्यापै गर्दाखेरि पनि तपाईँले हुन्छ नि, तपाईँले टक गरेर पनि टकलाई ऱ्यापमा कन्भर्ट गर्न सकिन्छ। जस्तै म टक गर्दैछु। नमस्कार साथीहरू, सरी यहाँ प्ले गर्नु। नमस्कार साथीहरू, तपाईँहरूलाई अल नेपाली ट्रिक एन्ड टिपमा स्वागत छ। तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र एउटा नेपालीको च्यानललाई तपाईँले मोटिभेट गर्नुहोला। तपाईँहरूलाई म विभिन्न टेक्निकल कुराहरूको भिडियोहरू लिएर आउँछु, फन्नी एप्सहरू लिएर आउँछु, यस्तै नयाँ नयाँ कुराहरू लिएर आउँछु। धन्यवाद। यति भनेर मैले सेभ गरिदिएँ। अब यसलाई प्ले गरेर हेरौँ कस्तो हुन्छ।
नमस्कार साथीहरू, तपाईँहरूलाई अल नेपाली ट्रिक एन्ड टिपमा स्वागत छ। तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र नेपालीको च्यानललाई तपाईँले मोटिभेट गर्नुहोला। तपाईँलाई म विभिन्न टेक्निकल कुराहरूको भिडियो लिएर आउँछु, फनी एप्सहरू लिएर आउँछु, यस्तै नयाँ नयाँ कुराहरू लिएर आउँछु।
तपाईँले देखिहाल्नुभयो मैले बोलेको आवाजलाई यहाँ ऱ्याप भएको छ। यसरी नै हामीले अर्को पनि भोइस रेकर्ड गर्न सकिन्छ। जस्तै अर्को तलकोमा पनि सेट गरेर हेरौँ। यो टोनमा पनि सेलेक्ट गरेर हेरौँ। लेफ्ट टक। नमस्कार तपाईँहरूलाई अल सरी मैले यो रेकर्ड बटन दबाएको छुइनँ। नमस्कार तपाईँहरूलाई अल नेपाली ट्रिक एन्ड टिपमा स्वागत छ। तपाईँहरूलाई म विभिन्न टेक्निकल भिडियोहरू दैनिक रूपमा उपलब्ध गराउँछु। तपाईँहरूले सब्सक्राइब गर्न नबिर्स्नु, लाइक गर्न नबिर्स्नु होला। जय नेपाल। यति बोलेर म यसलाई प्ले गर्दैछु फेरि। यसरी नै हामीले रेकर्ड गर्न सकिन्छ आफ्नो अडियो भोइसलाई। तपाईँले यसलाई सेभ गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ होइन। तपाईँले यसलाई युट्युबमा, अथवा फेसबुकमा सेयर गर्न सक्नुहुन्छ। तपाईँहरूले अरू यहाँ ट्युनहरू धेरै ट्युनहरू छन्, तपाईँले ट्युनहरू बाई गर्नुपर्ने हुन्छ। यिनीहरू फ्री छन्, फ्रीको त्यही दुईवटा टपका दुईवटाहरू हुन्, सबै तपाईँले बाई गरेर आफ्नो ऱ्यापहरू बनाउन सक्नुहुन्छ। एकदम मजाको एप छ, एकदम राम्रो एप छ, तपाईँहरूले यसलाई प्रयोग गर्न सक्नुहुन्छ ऱ्याप गीत गाउनको लागि। मलाई ऱ्याप खासै आउँदैन, त्यही भएर मैले अब तपाईँहरूलाई यो रिफर गरेको। धन्यवाद छ तपाईँहरूले यो भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।